हेलो, गुड मर्निङ है एभ्री वान, सबैजनालाई शुभ बिहानी होइन। सबैजना आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु, म पनि ठिकै छु होइन। आज चाहिँ बवाल जाडो छ होइन पार्कमा। आज चाहिँ त्यस्तो धेरै छैन, चार छ तर त्यही पनि बवाल जाडो हावा चलिरहेको छ हल्का फुल्का होइन। त्यही भएर चाहिँ म चाहिँ यहाँ पार्कमा बसिरहेको छु तपाईँहरूको लागि भनेर। आज 2025को, अब त 24 त सकिसक्यो नि त, त्यही भएर चाहिँ अब 2025को वर्क पर्मिटको बारेमा भन्छु म। अनि धेरैजनाले वर्क पर्मिट आउँछ कि आउँदैन दाइ 25मा, अब सेन्जनको हुने कुरा पनि छ, सेन्जन फुल्ली सेन्जन नै हुन्छ, त्यसपछि चाहिँ वर्क पर्मिट आउँछ कि आउँदैन, अनि वर्क पर्मिट दाइ चेक गर्न कसरी हो त्यो पनि भनिदिनु न भन्नुभएको थियो। अनि प्लस दिल्ली एम्बेसीको म यसमा अपडेट पनि दिन्छु। दिल्ली एम्बेसीको अब अपोइन्टमेन्ट डेट, वर्क पर्मिट आइसकेपछि कति टाइमभित्र एप्लाई गर्नुपर्छ, कति टाइममा आउँछ, भिसा रेसियो होइन, म सबै यो अल इन वान भिडियो बनाइदिन्छु म तपाईँहरूलाई। धेरै लामो नभने 5-7 मिनट 8-9 मिनटको होला, तर चाहिँ पुरा हेर्नुहोस्, तपाईँहरूले पुरा यो भिडियोमा बुझ्न सक्नुहुन्छ। जति पनि 2025मा चाहिँ रोमानिया आउँदै चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो चाहिँ एकदम बेस्ट जस्तो लाग्छ मलाई होइन। जे हुन्छ त्यो रियल कुरा भन्छु म है। सुरु कुरा गर्दाखेरि चाहिँ 2025मा चाहिँ अब तपाईँहरूलाई अब अरू अब कुनै अरू अरू ब्रदरको भिडियो पनि हेर्नुभयो होला, नत्र मेरो रेगुलर भ्युवर हुनुहुन्छ नि तपाईँहरूलाई पनि थाहा छ 2025मा चाहिँ अब बवाल धेरै अब यहाँ लेबर सर्टेज भइरहेको छ। तपाईँलाई थाहा 3 लाखजना होइन, 3 लाखको सर्टेज भइसक्यो। अब 3 लाखमा चाहिँ तपाईँहरूको अब धेरै डिमान्डमा छ है, तपाईँको एउटै डिमान्डमा होइन, तपाईँहरूको अब 3 लाखजना चाहिँ यहाँ चाहिसक्यो लेबर। यहाँको मान्छे अब अलिअलि भएको पनि अरू कन्ट्री गइहाल्यो होइन, अब सेन्जनको गइसक्यो, अब मान्छेहरू यहाँ बस्दैन नि त, अनि त्यो धेरै जसो त्यही भएर त यहाँ गइसक्यो। अब यहाँ चाहिँ एकदम लेबर सर्टेज भयो, यहीँको मान्छेहरू अब यहाँ बस्दैन, यहाँ थोरै कमाइ हुन्छ भनेर अरू अरू कन्ट्री जान्छ। अब हामीलाई नेपाललाई त अब यहाँ छिर्न पाए नि भयो भनेर अब हामी त आउनु पऱ्यो होइन। अनि त्यो कारणले चाहिँ यहाँको अब बिल्डिङ कन्स्ट्रक्सनहरूमा अनि होटेल लाइनहरूमा होइन, अनि तपाईँको अब क्लिनरमा होइन, अब छुट्टै अब तपाईँको वेल्डरमा, अब जेमा पनि यहाँ एकदम खाली छ क्या। तर चाहिँ नेपालको मेन पावरले चाहिँ एकदम भ्रष्टाचारी नै गर्छ क्या। नेपालको मेन पावरले चाहिँ त्यत्तिकै होइन, अब तपाईँ सप्लाई कम्पनी ल्याएर काम डाइरेक्ट एउटा ठाउँको वर्क पर्मिट निकालिदिने, एउटा कुनै कम्पनीको एउटा वर्क पर्मिट निकालिदिने, अनि त्यहाँ ल्याएर काम चाहिँ अरू अरू कम्पनीमा लगाइदिने। सप्लाई कम्पनी धेरै अब तपाईँहरूलाई पनि थाहा छ, कतिजना त अब आएर यहाँ रोमानिया आएर नै अब एक ठाउँमा भनेको अर्को ठाउँमा काम गरिरहनु भयो होला, त्यसलाई चाहिँ सप्लाई कम्पनी भन्छ होइन। अनि त्यस्तोबाट नि बच्नु पऱ्यो तपाईँहरू, एकदम चिनेको मेन पावर आफ्नो आफन्ती छ भने चाहिँ जानु होला भन्छु। 2025मा चाहिँ बवाल भन्दा नि बवाल धेरै वर्क पर्मिट आउँछ, तपाईँहरू नआत्तिनु, सेन्जन भएर तपाईँको वर्क पर्मिट नआउने होइन, यहाँ भ्याकेन्सी छ भने चाहिँ तपाईँहरूलाई चाहिँ वर्क पर्मिट आउँछ। तर चाहिँ सही मेन पावर र सही एजेन्ट चाहिँ तपाईँले चिन्न सक्नु पऱ्यो, नत्र झुलाएर राखिदिन्छ। तपाईँहरूलाई थाहा छ 3 लाखजना भनेको एकदम धेरै धेरै डिमान्ड हो, यो अहिलेसम्मकै सबभन्दा ठुलो डिमान्ड आएको रोमानियामा होइन। 2025 भरिमा है, 2025 भरिमा त अब त्यत्रो 2-3 लाखजना त आएर सकिएन पक्कै पनि। अब एक वर्ष आउनै एक वर्ष लगाइदिन्छ, 2025मा एप्लाई गरेछ भने 26मा यत्तिकै झुलाइदिन्छ त्यो मान्छेलाई, थाहा छ अहिले मेन पावरले होइन। अनि त्यही हो, अब तपाईँहरू वर्क पर्मिट चाहिँ आइसक्यो भने, यदि तपाईँको आउन छ अथवा तपाईँको वर्क पर्मिट चाहिँ आइसकेको छ भने चाहिँ तपाईँहरू आफैले पनि चेक गर्न सक्नुहुन्छ वर्क पर्मिट रियल हो कि फेक होइन। तपाईँहरूलाई थाहा छ पहिला वर्क पर्मिटको तपाईँको कलर पनि व्हाइटको मात्रै हुन्थ्यो, व्हाइट पेपर हुन्थ्यो, अहिले चाहिँ ब्लू ग्रिन टाइपको एउटा वर्क पर्मिट छ होइन। त्यस्तो पेपर आएर तपाईँको चाहिँ सबै कम्पनीको नाम, त्यहाँ कम्पनीको नाम पनि यदि तपाईँलाई त्यहाँ अब रोमानियन हुन्छ, रोमानियन ल्याङ्ग्वेजमा आएको हुन्छ, अब तपाईँहरूले चाहिँ आफै त्यहाँ अब त्यसलाई चाहिँ अब गुगलबाट ट्रान्सलेट गरेर नेपाली रोमानियन टु नेपाली भनेर त्यहाँ पढ्न सक्नुहुन्छ, कम्पनीको नामहरू हेर्न सक्नुहुन्छ। त्यही कम्पनीको नाम तपाईँले चाहिँ गुगलमा सर्च गर्नुभयो भने चाहिँ त्यहाँको कोडहरू सबै तपाईँको कम्पनीको नाम हानेपछि डाइरेक्ट तपाईँको त्यहाँ डिटेलै आउँछ, तपाईँको त्यो वर्क पर्मिटमा भएको सबै कुराहरू त्यहाँ देखाउँछ होइन, कम्पनी कस्तो के कस्तो सबै देखाउँछ क्या। एकदम सजिलो छ तपाईँहरू वर्क पर्मिट चेक गर्नलाई, धेरै उ गर्नै पर्दैन, गाह्रो छैन। तपाईँहरूले चाहिँ कम्पनीको नाम अब कुनै अब मानौँ क्लिनर सप्लायर यस्तो यस्तो भनेर लेखाएको हुन्छ, त्यही नाम हानेर हान्नु भने त कुन सिटीमा छ अनि कस्तो छ कम्पनी, त्यहाँको नम्बरहरू सबै डिटेलहरू त्यहीँ आउँछ। तपाईँहरू चेक गर्न एकदम सजिलो छ, धेरै नआत्तिनु होला होइन। म कस्तो कम्पनीमा पर्छु भनेर नआत्तिनु, आफै चेक गर्न सक्नुहुन्छ रियल हो कि फेक हो भन्ने। अनि अर्को कुरो चाहिँ अब वर्क पर्मिट आइसकेर पनि 7-8 महिना भइसक्यो तर दिल्लीको डेट आएन भन्ने धेरैजनाको गुनासो हुन्छ। त्यो भनेको चाहिँ के हो भने तपाईँहरूको चाहिँ वर्क पर्मिट आयो तर चाहिँ तपाईँको एजेन्टले अथवा तपाईँको मेन पावर चाहिँ दिल्ली एम्बेसीमा चाहिँ इन्टरभ्यूको लागि अपोइन्टमेन्ट डेट चाहिँ को लागि चाहिँ तपाईँले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। कुन बेलाको चाहिँ डेट छ खालि, त्यो चाहिँ डेट लिनुपर्छ है एउटा। त्यो डेट लिनको लागि अलिअलि चार्ज पनि लाग्छ, तपाईँहरूले चाहिँ अब थाहा छ होला। त्यही भएर एजेन्टहरूले पहिला सुरुमा पैसा माग्ने नै भनेको त्यही कारणले हो।
अनि अब कहिलेको खाली छ तपाईँहरूको चाहिँ जति छिटो गऱ्यो त्यति नै छिटो हुने हो क्या। तपाईँको अब मानौँ वर्क पर्मिट आज आयो तपाईँको, मानौँ आज आयो तर चाहिँ तपाईँको एजेन्टले आजै नै गरिदियो भने छिटो भइहाल्यो, अब 2-3 महिनामै भइहाल्यो सबै कामहरू। न त त्यहाँ अब 1-2 महिनापछि गर्छु भनेर बस्यो भने फेरि 1-2 महिनासम्म त अरू मान्छे भरिन्छ, फेरि 1-2 महिना पछि चढ्छ होइन, त्यस्तो हो क्या। त्यही भएर चाहिँ तपाईँहरूको चाहिँ आफ्नो एजेन्ट र आफ्नो मेन पावरमा पनि भर पर्छ कति छिटो काम गर्छ भन्नु। अब एकजनालाई मात्रै हेर्ने भए त झ्यापझ्याप गरिदिन्थ्यो होला, उसको चाहिँ 3-4तिर 5-6तिर मान्छेहरू हुन्छ। त्यही भएर अब मेन पावरलाई थाहा छ त, अब तपाईँसित मात्रै खाएर पुग्दैन उसलाई, 100-200 जना तपाईँको ब्याकग्राउन्डमा राखेको हुन्छ क्या, उसले एप्लाई गरेदेखि न तपाईँको भिसासम्म त पैसा त कति हो कति कुरो नगर्नु होइन। त्यही भएर चाहिँ ध्यान चाहिँ आफूले दिनु होला। अब भिसा रेसियो तपाईँको अहिले डाइरेक्टली कुरो गर्नुपर्दा एकदम ठिक छ, एकदम राम्रो छ, तपाईँहरू डर्नै नडराउनु होला होइन। एकदम भिसा रेसियो बवाल छ क्या। तपाईँहरूले युरोपको बुल्गेरिया अनि यो रोमानियामा चाहिँ भिसा रेसियोको तपाईँहरूलाई फाल्ने भनेको एकदम कम हो है, फाल्ने चान्स अहिलेसम्मलाई। तर एकचोटि बिचमा चाहिँ एकदम जब इन्टरभ्यू सुरु हुने बेला थियो त्यतिखेर चाहिँ अलि कस्तो थियो भने अलि त्यहाँ अब अलि बढी चेकिङ हुन लागेको थियो। अनि फेरि पछि लास्टमा अहिले फेरि यस्तै यस्तै रेगुलर छ। त्यतिखेर कति छिटो भिसा आउँथ्यो भने त्यो सुरु सुरुमा म त्यसको कुरा गरेँ थोरै होइन, तपाईँको इन्डियाबाट इन्टरभ्यू दिएर नेपाल फर्किँदा बाटोमै आयो भनेको थियो कि, बाटोमै भिसा आयो भनेको थियो है, त्यति छिटो क्या। तपाईँको हामीले इन्टरभ्यू दिएको 22मा हो नि त, उतिखेर भिसा हान्न 22कै बेलुका एजेन्टले भनिदिएको थियो क्या हामीलाई, ल तिमीहरूको भिसा आयो भनेर। त्यो मेरो साथीहरू अहिले उहाँहरू आएको कति महिना भयो भने लगभग दुई वर्ष 18-19 महिना भयो क्या। त्यहाँभन्दा अगाडि थिएन नि त इन्टरभ्यू दिनुपर्ने, दिल्ली जानु पर्थेन नि त, नेपालबाट हुन्थ्यो सबै काम, डकुमेन्टमा चाहिँ जान्थ्यो दिल्ली होइन। 18-19 महिना पहिला चाहिँ इन्डिया जानु पर्थेन क्या। अनि त्यही भएर चाहिँ भिसा रेसियो राम्रो छ, तपाईँहरू नआत्तिनु। तर चाहिँ 2025मा चाहिँ वर्क पर्मिट आउन बन्द भएको छैन। अब एउटा ब्रदरले चाहिँ खाना बस्न दिन्छ कि दिन्न कम्पनीले भन्ने कुरो गर्नुभएको थियो। खाना बस्न सबै फ्री नै हुन्छ है रोमानियामा चाहिँ, तपाईँहरूको चाहिँ खाना र बस्न चाहिँ फ्री हुन्छ होइन। त्यस्तो पैसा भन्दा नि तपाईँको चाहिँ खानाको लागि कि एक्स्ट्रा पेमेन्ट गर्छ, सेलेरी भन्दा नि एक्स्ट्रा दिन्छ खानाको लागि 400-500 रुपियाँ, नत्र चाहिँ खाना र बस्न चाहिँ रोमानियामा चाहिँ फ्री नै हो है। रोमानियामा चाहिँ खाएर बसेको चाहिँ पैसा लाग्दैन होइन। अनि प्लस सेलेरी पनि दिन्छ, ठिकठाक दिन्छ सेलेरी, त्यस्तो नराम्रो पनि आउँदैन, 80-85 हजार आउने सेलेरी चाहिँ दिन्छ, प्लस खाना बस्न नि तपाईँहरूलाई दिन्छ। ठिकै छ, ओभरअल ठिकै छ। तर अब अरूको कुरा सुनेर तपाईँहरू यहीँ बसेको मान्छेले राम्रो छ नआइया, राम्रो छैन नआइया भन्यो भने चाहिँ तपाईँहरूले चाहिँ किनभने आफूले सोच्नुपर्ने हुन्छ, कसैले त भनिदिन्छ यत्तिकै राम्रो छैन नआइया भन्छ। अब यो राम्रो नभए नि यहाँ आएर काम गरेपछि अब जे जस्तो भयो भने गर्छु भन्ने तरिकाले आउनु पऱ्यो होइन। अब राम्रो त जहाँ गयो नि छैन नि, अमेरिका क्यानाडा गयो भने राम्रो छैन नि, उहाँ पनि एकदम गाह्रो छ, पढ्नु पऱ्यो, अब टाइम काम पनि गर्नु पऱ्यो, अनि त्यस्तो गाह्रो। यहाँ त बरु केही त्यस्तो त केही झेलझाल त हुन्न नि, पढ्न नि पर्दैन, ऊ पनि गर्नु पर्दैन। यहाँ त डाइरेक्ट आउने हो, ड्याङडुङ काम गर्ने हो, स्यालेरी आउँछ महिना ट्याक्क होइन, धेरै थोरै जति छ त्यतिकै खुसी हुने हो होइन। त्यही हो। अब वर्क पर्मिटको म खास मेन भनेको टपिक भनेको वर्क पर्मिटको टपिक हो आज होइन। भिसा रेसियो मैले तपाईँहरूलाई भनिदिएँ, नआत्तिनु, भिसा राम्रोसँग इन्टरभ्यू राम्रोसँग दिनु होला, भिसा लाग्छ होइन। त्यही हो, मैले भिडियो चाहिँ त्यत्तिकै मैले तपाईँहरूलाई चाहिँ काम लाग्ने लाग्ने मात्रै भन्छु, तर मैले प्रिपेयर गर्दिनँ। यहीँ अब भन्दा भन्दै तपाईँहरूको रियल कुरा बोल्दा बोल्दा तपाईँहरूलाई चाहिँ खतरा खतरा आउँछ क्या, त्यो दिमागमा आउँछ अनि मैले सबै भनिदिन्छु होइन। ल सी you next vlog. नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो अब च्यानललाई सब्सक्राइब गर्न चाहिँ भुल्नु भएन होइन। म जहाँ गएँ नि युरोपको, अब यहीँ सधैँभरि रोमानिया त हुन्न होला, तर चाहिँ मैले मेरो अब इन्डियामा एउटा मान्छे छ होइन, त्योसँग कुरा गरेर भने तपाईँहरूलाई भिसा रेसियोको बारेमा प्लस तपाईँलाई सबै भनिदिन्छु म। तपाईँलाई अरू कन्ट्री गयो भने अरू कन्ट्रीको भिडियो बनाएँ नि त रोमानियाको नि म रेगुलर बनाइरहेको छु, तपाईँहरू डराउनु पर्दैन। जहाँ गयो भने म तपाईँलाई जिन्दगीभर मेरो सास रहन्जेल म तपाईँहरूलाई साथ दिनेछु। त्यतिसम्मको लागि जय श्रीराम, जय नेपाल, बाई सबैजना, टेक केयर है।